ल, it's fine now, अहिले ठिक छ है, अहिले क्लियर आएको छ। ल, च्याप्टर 4 फाइनेन्सियल प्रोभिजन्स है, section 39 capital of the bank. हामीले हिजो क्यापिटल अफ the bank कति हुने, नेपाल राष्ट्र ब्याङ्कको क्यापिटल कति हुने भनेर हामीले हिजो हेरिसकेको छौँ। कति हुने रहेछ नेपाल राष्ट्र ब्याङ्कको क्यापिटल? 5 बिलियन रुपिज है, 5 billion Nepalese rupees. 5 billion Nepalese rupees भनेको तपाईँको 5 अरब है, 5 बिलियन भनेको तपाईँको 5 अरब, 5 अरब चाहिँ के रहेछ? क्यापिटल रहेछ है नेपाल राष्ट्र ब्याङ्कको capital of the bank. Bank भन्ने बित्तिकै हामीले के भनेर बुझ्नुपर्छ? एनआरबी, नेपाल राष्ट्र ब्याङ्क भनेर बुझ्नुपर्छ है। यो हामीले हिजो पढिसकेको छौँ। The capital of bank shall be receive from government of Nepal है। क्यापिटल कहाँबाट आउने रहेछ? नेपाल राष्ट्र ब्याङ्कलाई क्यापिटल कसले दिने रहेछ, पुँजी कसले दिने रहेछ? नेपाल सरकारले, गभर्नमेन्ट अफ नेपाल है, government of Nepal. And this capital shall not be transferred, यो क्यापिटल ट्रान्सफर हुँदैन भनेर लेखेको छ, स्पेसिफाई गरेको छ। This capital shall not be transferred or any burden of debt be place upon it, र it will be free from burden of debt है। त्यो क्यापिटलमा कुनै पनि डेट एट्याच भएको हुनु हुँदैन भनेर भनेको छ। It shall not be transferable or it shall be free from burden of debt है, बर्डन अफ डेट, कुनै पनि डेट एट्याच भएको हुनु हुँदैन क्यापिटलमा भनेर भनेको छ। त्यसपछि हामी के गर्छौँ? त्यसपछि सेक्सन 39 को सबसेक्सन 3 ले के भनेको छ? Government of Nepal may alter the capital. Government of Nepal, Nepal सरकारले चाहिँ क्यापिटल अल्टर गर्न सक्छ भनेको छ। Government of Nepal may alter the capital of Nepal Rastra Bank है, Nepal Rastra Bank. The government of Nepal shall have consultation with the bank while altering the capital. Capital alter गर्नभन्दा अगाडि नेपाल राष्ट्र ब्याङ्कसँग कन्सल्ट गर्नुपर्छ भनेको छ। कन्सल्टेसन गर्छ गभर्नमेन्ट अफ नेपालले क्यापिटल अल्टर गर्न अगाडि भनेर भनेको छ। अब तपाईँले यही कुरालाई, यो कुरा तपाईँले यत्तिकै याद गर्न तपाईँलाई डिफिकल्ट हुनसक्छ। यो त सजिलो छ, ल्याङ्ग्वेज तपाईँले एक दुईचोटि पढ्नुभयो भने ल्याङ्ग्वेज पनि याद हुन्छ। तपाईँले तर प्रिसाइजमा सर हेर्ने बित्तिकै याद आउने तरिकाले तपाईँले कसरी नोट बनाउन सक्नुहुन्छ भन्दा this will be the way है। यो तरिका तपाईँले अपनाउन सक्नुहुन्छ। ल हेर्नु, यो तरिका तपाईँले अपनाउन सक्नुहुन्छ है, बिलियन। ल यो तरिका तपाईँले अपनाउन सक्नुहुन्छ। Section 39 capital of bank, bank here means Nepal Rastra Bank, we know it. कहीँ पनि ब्याङ्क आयो भने, अदरवाइज स्पेसिफाइड, कहीँ पनि ब्याङ्क आयो भने this will be Nepal Rastra Bank हो, एनआरबी। कहीँ पनि ब्याङ्क आयो otherwise than specified, then this is Nepal Rastra Bank है। Capital of the bank, capital भन्ने बित्तिकै तपाईँले एउटा कलममा क्यापिटल लेख्ने, क्यापिटल कति रहेछ? 5 बिलियन, 5 अर्ब रहेछ। त्यसपछि कोबाट रिसिभ गर्ने हो? Receive from government of Nepal, Nepal सरकारले प्रोभाइड गर्ने हो है। र नेपाल सरकारले प्रोभाइड गर्ने capital should be free from burden of debt है, should be free from burden of debt and should be non transferable है। क्यापिटल ट्रान्सफर गर्न मिल्दैन भनेर भनेको छ, ठिक छ। र क्यापिटल अल्टर गर्न मिल्छ कि मिल्दैन? एउटा पोइन्ट क्यापिटल कति हुने, दोस्रो पोइन्ट कहाँबाट रिसिभ गर्ने, र तेस्रो पोइन्ट अर्को के छ, अल्टर गर्न मिल्ने कि नमिल्ने। Capital alteration, government of Nepal may alter the capital in consultation with the Nepal Rastra Bank or in consultation with the bank. That's it. यतिमा तपाईँहरूको सेक्सन 39 सक्यो। यति तपाईँले कपीमा यसरी लेख्ने गर्नु। मैले नोट बनाउने तरिका भनेको तपाईँहरूलाई क्लासमा तपाईँले पढ्दाखेरि डिटेलमा पढ्नुहुन्छ हो, हामी यसरी डिटेलमा पढ्छौँ, एक्टमा जे लेखेको छ, बेयर एक्टमा जे लेखेको छ त्यही डिटेलमा पढ्छौँ। र तपाईँले नोट्स बनाउँदाखेरि चाहिँ यो डिटेलबाट तपाईँले जिस्ट निकाल्ने हो, प्रिसाइज जति सक्दो धेरै प्रिसाइज के हुनसक्छ प्रिसाइज बनाउने हो चिजहरूलाई आफूले अन्डरस्ट्यान्ड गर्ने फर्मेटमा। यो धेरै सिम्पल छ, जहाँसम्म लाग्छ मलाई यो फर्मेट धेरै सिम्पल हुन्छ तपाईँहरूलाई अन्डरस्ट्यान्ड गर्नलाई। यसमा तपाईँलाई सेक्सन 39 तपाईँलाई याद गर्नुभयो हुन्छ, section 39 capital of the bank. बाँकी कुरा भनेको क्यापिटल भनेर कहीँ पनि सर्ट नोट्समा क्वेसनहरू आयो भने यति कुराहरू तपाईँले याद गर्नुभयो भने you can write the answers है। यति कुरा तपाईँले याद गर्नुभयो भने you can write the answers, ठिक छ। ल तपाईँले यो नोट डाउन गर्ने है, यो नोट डाउन गर्ने अथवा तपाईँले क्लासको टाइममा नोट डाउन गर्न पाउनुहुन्न, मोस्ट प्रोबेबली भ्याउनुहुन्न पनि, किनकि क्लासमा कन्सन्ट्रेट गर्नुपर्छ, क्लासमा बुझ्ने ट्राई गर्नुपर्छ है। जहाँसम्म लाग्छ बुझ्नु भएको पनि छ है, नबुझ्नु भएको अहिलेसम्म क्लासमा एक्टमा नबुझ्नु भएको कोही पनि हुनुहुन्छ? एनी वान there? कोही हुनुहुन्छ नबुझ्नु भएको भने you can raise your questions है। ल फाइन।
ल, this is how you prepare the notes, ठिक छ। अब हामी अर्को सेक्सनमा जान्छौँ है। अब हामी अर्को सेक्सनमा जान्छौँ, section 40। Section 40 computation of the net profit and loss. यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट छ, तपाईँले यसलाई याद गर्नुपर्छ र तपाईँले एकचोटि पढ्नुभयो भने मोस्ट प्रोबेबली बुझ्नु पनि हुन्छ है। Computation of the profit, net profit and loss. The bank shall prepare the account of its profit and loss in each fiscal year भनेको छ। ब्याङ्कले अथवा कुनै पनि अर्गनाइजेसनले, कुनै पनि कर्पोरेटले, कुनै पनि कम्पनीले चाहिँ हरेक वर्ष प्रफिट एन्ड लस एकाउन्ट बनाउनुपर्छ अथवा फाइनेन्सियल्स बनाउनुपर्छ। यो नर्मल कुरा हो। यहाँ computation of net profit and लसमा specify गरेको छ, the bank shall prepare the account of its profit and loss in each fiscal year, that's it है। सेक्सन 40 सबसेक्सन 1। त्यसपछि while preparing the accounts of profit and loss as per subsection 1, it shall be prepared as per Nepal accounting standard. के अनुसार प्रिपेयर हुन्छ भनेको छ? नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार प्रिपेयर गर्नुपर्छ भनेको छ हो। त्यसपछि notwithstanding whatever has been written in subsection 2, subsection 2 मा जे लेखिएको भए पनि, त्यसपछि के भनेको छ? सबसेक्सन 2 मा जे लेखिएको भए पनि है, in connection to the sectors, in connection to the sectors which has not been included in Nepal accounting standard. Nepal accounting standard ले डिस्कस नगरेको कुरा अथवा नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले यदि कुनै पनि अकाउन्टिङ टर्म्सहरू डिस्क्लोज गरेको छैन अथवा त्यसमा एक्सप्लेनेसन दिएको छैन भने चाहिँ इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार बनाउनु पर्छ भनेको छ है। सबसेक्सन 2 ले के भन्छ? नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार बन्नुपर्छ भनेको छ। यदि नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले कुनै पनि टर्म्सहरू स्पेसिफाई गरेको छैन अथवा त्यसमा कुनै पनि टर्म्सहरूमा क्ल्यारिफिकेसन दिएको छैन भने त्यो के युज हुनु पर्यो हाम्रो, के युज हुन सक्यो? इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड अनुसार त्यो बन्नुपर्छ भनेर लेखेको छ है। International accounting standard shall have to be taken as the basis है। इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्डको बेसिस लिनुपर्छ भनेको छ। कुन केसमा? नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले कुनै पनि टर्म्समा क्ल्यारिफिकेसन दिएको छैन भने है, त्यो टर्म्स नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले क्ल्यारिफाई गरेको छैन भने we use international accounting standard as the basis है। ल, त्यसपछि अर्को जान्छौँ हामी। While preparing the accounts of profit and loss, net profit shall have to be made sure by deducting bad or doubtful debt है। नेट प्रफिट जुन आउँछ, नेट प्रफिट आउँदाखेरि के गर्नुपर्छ भनेको छ? Should be made sure by deducting bad or doubtful debt है। ब्याड डेट र डाउटफुल डेट कटाउनुपर्छ, घटाउनुपर्छ नेट प्रफिट निकाल्नलाई भनेको छ। Profit and loss account prepare गर्दाखेरि है नेट प्रफिट चाहिँ कसरी आउनु पर्यो भन्दा नेट प्रफिटभन्दा अगाडि नै ब्याड डेट अथवा डाउटफुल डेटहरू डिडक्ट गर्नुपर्छ भनेको छ है। त्यसपछि डेप्रिसिएसन घटाउनुपर्छ भनेको छ है। त्यसपछि डेप्रिसिएसन घटाउनुपर्छ भनेको छ। त्यसपछि loss sustained or yet to be sustained है, भएको लस अथवा हुन सक्ने लसलाई पनि के गर्नुपर्छ भनेको छ? घटाउनुपर्छ भनेको छ। र रिभ्यालुएसन, भ्यालुएसन प्रफिट र लसलाई पनि के गर्नुपर्छ भनेको छ? एडजस्ट गर्नुपर्छ भनेको छ है। भ्यालुएसन प्रफिट र लसलाई पनि के गर्नुपर्छ भनेको छ? एडजस्ट गर्नुपर्छ भनेको छ। यति कुराहरू लेखेको छ सेक्सन कुनमा? Section 40 computation of net profit and loss है। Section 40 computation of the net profit and loss. अब तपाईँले यसलाई हेर्नुभयो भने यसलाई एकदम प्रिसाइज गरेर हामीले यसरी प्रिपेयर गर्न सक्छौँ है। Computation of the net profit and loss, त्यति लामो कुराहरूलाई यति छोटो तरिकाले प्रेजेन्ट गर्न सकिन्छ है। Computation of the net profit and loss, computation of the net profit and loss है। प्रिपेयर कसले गर्ने हो? नेट प्रफिट र लस एकाउन्ट, प्रफिट र लस एकाउन्ट कसले प्रिपेयर गर्ने हो? ब्याङ्कले प्रिपेयर गर्ने हो भनेर भनिसकेको छ। Bank prepares PLN account in each fiscal year भनेको छ। त्यसपछि बेसिस अफ प्रिपरेसन के हुन्छ भनेको छ? नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ भनेको छ हो। बेसिस अफ प्रिपरेसन के हुन्छ? नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड हुन्छ भनेर भनेको छ है। अहिले के फलो हुन्छ? एनएफआरएस फलो हुन्छ है। र तपाईँहरूको बेसिस अफ प्रिपरेसन फर्स्टमा एउटा basis of preparation Nepal accounting standard, अर्को बेसिस अफ प्रिपरेसन यदि नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले कुनै पनि टर्म्समा क्ल्यारिफिकेसन दिएको छैन अथवा एक्सप्लेनेसन दिएको छैन भने चाहिँ हामीले के युज गर्न सकिन्छ? International accounting standard, international accounting standard use गर्ने। As per international accounting standard if sectors not included in Nepal accounting standard है। यदि कुनै पनि सेक्टर अथवा कुनै पनि टर्म्सहरू नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले क्ल्यारिफाई गरेको छैन भने हामीले के युज गर्छौँ? इन्टरनेसनल अकाउन्टिङ स्ट्यान्डर्ड युज गर्छौँ। त्यसपछि computation of the net profit है, प्रफिट एन्ड लस बनाउँदैछौँ, हामीले के कम्प्युट गर्ने हो? नेट प्रफिट कम्प्युट गर्ने हो। नेट प्रफिट कम्प्युट गर्दा कसरी गर्ने भनेर एक्सप्लेन गरेको छ। डिडक्सन के गर्ने हामीले? ब्याड ओर डाउटफुल डेट र डेप्रिसिएसन डिडक्ट गर्ने है। नेट प्रफिट कम्प्युट गर्दाखेरि ब्याड र डाउटफुल डेट र डेप्रिसिएसन डिडक्ट गर्ने। त्यसपछि एडजस्ट के गर्ने? Loss sustained or yet to be sustained, जुन लस सस्टेन भइसकेको छ र हुन सक्ने लस है, पोसिबल लसहरूलाई पनि के गर्ने? एडजस्ट गर्ने र भ्यालुएसन प्रफिट र लसलाई पनि एडजस्ट गर्ने है। भ्यालुएसन प्रफिट र लस भनेको ब्याङ्कले नर्मली डिल गर्ने भनेको गोल्ड, सिल्भर, बुलियनमा हो नेपाल राष्ट्र ब्याङ्कले, फरेन करेन्सी है। गोल्ड सिल्भरको त तपाईँको भ्यालुएसन फ्लक्चुएट हुन्छ, डे बाई डे फ्लक्चुएट हुन्छ हो। त्यसलाई थ्रु आउट the year सबै कुराहरूलाई एकुमुलेट गरेर हामीले लास्टमा के गर्छौँ? भ्यालुएसन प्रफिट र लस एकाउन्ट हामीले बनाउनु पर्ने हुन्छ है। त्यही भ्यालुएसन प्रफिट र लस एकाउन्ट भनेको यसलाई हामीले रिभ्यालुएसन प्रफिट र लस भन्छौँ है, रिभ्यालुएसन प्रफिट र लस, ठिक छ। सबै एसेटहरूको अथवा जुन गोल्ड सिल्भरसँग ब्याङ्कले डिल गर्छ त्यसको रिभ्यालुएसन, ठिक छ। यसरी तपाईँले यसलाई समराइज गर्न सक्नुभयो है सेक्सन 40लाई। This is how you summarize section 40। Section 40 पनि कम्प्लिट भयो, क्लियर भयो। केही छ नबुझेको सेक्सन 40मा? केही पनि छैन है। त्यसपछि we are going to section 41 allocation of net profit. Section 41 allocation of net profit. ल यो पढ्नु तपाईँहरूले, section 41 allocation of net profit यो पढ्नु। ल एलोकेसन अफ प्रफिट यो पढ्ने तपाईँहरूले है। ल पढ्नुभयो तपाईँले, पढ्नुभयो एलोकेसन अफ नेट प्रफिट। यहाँ चाहिँ ब्याङ्कले नेट प्रफिट, जुन ब्याङ्कले प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि जुन नेट प्रफिट डिराइभ गरेको हुन्छ अथवा नेट प्रफिट निकालेको हुन्छ, त्यो नेट प्रफिटलाई कसरी एलोकेट गर्ने भनेर सेक्सन 41 ले तपाईँलाई यहाँ डिस्कस गरेको छ है। सेक्सन 41 मा दिएको छ net profit of the bank, net profit कसरी एलोकेट गर्ने भनेर, र नेट लस भयो भने नेट लसलाई कसरी एडजस्ट गर्ने भनेर हामी नेक्स्ट सेक्सनमा कुरा गर्छौँ है। यो अलिकता केयरफुल हुनुपर्ने छ यसमा है। ल, if the bank makes net profit in any fiscal year, allocation and use of net profit shall be made as follows. ब्याङ्कले कुनै पनि नेट प्रफिट डिराइभ गर्यो अथवा bank makes net profit in any fiscal year, allocation shall be made as follows है। Section 41, section 41 subsection 1 र clause A, the amount equivalent to the revaluation profit. अघि मैले रिभ्यालुएसन प्रफिटको कुरा गरेको थिएँ हो। Revaluation profit amount equal to the revaluation profit from the net profit shall have to be separated and kept in revaluation reserve fund है। एउटा फन्ड बनाएको हुन्छ नेपाल राष्ट्र ब्याङ्कले जुनलाई रिभ्यालुएसन रिजर्भ फन्ड भन्छ। The amount equal to revaluation profit है, एसेट रिभ्यालुएट गर्दा प्रफिट जेनेरेट भयो भने त्यो प्रफिटलाई चाहिँ कहाँ राख्नुपर्छ भनेको छ? रिभ्यालुएसन रिजर्भ फन्डमा ट्रान्सफर गर्नुपर्छ भनेको छ है। Shall be separated and kept in revaluation reserve fund. बुझ्नुभयो? रिभ्यालुएसन अघि सुन्नु भएन Nitisha Bhattarai, you didn't hear me. Nepal राष्ट्र ब्याङ्कले केसँग डिल गर्ने हो? फरेन करेन्सीसँग, गोल्ड सिल्भरसँग हो।
त्यसको भ्याल्युहरू फ्लक्चुएट हुन्छ है, भ्याल्युहरू फ्लक्चुएट हुन्छ। अनि तपाईहरुको फाइनेन्सियल्सहरू प्रिपेयर गर्दाखेरि त्यसको रियल भ्याल्यु, त्यो टाइममा रियल भ्याल्यु के छ त्यो रियल भ्याल्युमा लानुपर्ने हुन्छ है, त्यसलाई रिभ्याल्यु गर्नुपर्ने हुन्छ। रिभ्यालुएसनमा प्रफिट पनि हुनसक्छ, लस पनि हुनसक्छ। That is revaluation profit and loss account है, त्यो रिभ्यालुएसन प्रफिट र लस। र जुन तपाईहरुको त्यो फन्ड बनाएको हुन्छ रिभ्यालुएसन रिजर्भ फन्ड भनेर, यदि रिभ्यालुएसन प्रफिट भएको छ भने रिभ्यालुएसन प्रफिट कहाँ राख्ने हो भनेको छ, रिभ्यालुएसन रिजर्भ फन्डमा राख्ने भनेर भनेको छ है। यो के पढ्दैछौँ हामीले, एलोकेसन अफ नेट प्रफिट। हामीले रिभ्यालुएसन प्रफिट नेट प्रफिटमा देखाउने हो, नेट प्रफिटमा त सबै कुराहरू देखाएको हुन्छ। नेट प्रफिटबाट चाहिँ रिभ्यालुएसन जुन प्रफिट हुन्छ, रिभ्यालुएसन प्रफिटलाई कहाँ लाने भनेको छ, रिभ्यालुएसन रिजर्भ फन्डमा लाने भनेर भनेको छ। This is how they allocate revaluation profit र लस है। थोरै इन्टरनेट फ्लक्चुएट भइरहेको छ है, यहाँ पनि इलेक्ट्रिसिटी पनि फ्लक्चुएसन देखिरहेको छ। ल गट it, बुझ्नुभयो है। ल त्यसपछि अर्को छ, त्यसपछि अर्को पोइन्ट है, यो बुझ्नुभयो तपाईँहरूले। रिभ्यालुएसन प्रफिट छ भने कहाँ लिएर जाने, रिभ्यालुएसन प्रफिट नेट प्रफिटबाट सेपरेट गर्ने र रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर राख्ने है। रिभ्यालुएसन प्रफिट के गर्ने, नेट प्रफिटबाट सेपरेट गर्ने र रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर राख्ने। ल हेर्नु, section 41 allocation of net profit, यतिमा हामीले समराइज गरेको छौँ, यति बुझे पनि पुग्छ। ल एलोकेसन अफ नेट प्रफिट है, allocation of net profit, revaluation reserve fund, एउटा पोइन्ट छ रिभ्यालुएसन रिजर्भ फन्ड, अर्को छ मोनिटरी लाइबिलिटी फन्ड। यो सबै के छ, फन्ड हो, नेपाल राष्ट्र ब्याङ्कले क्रिएट गरेको फन्ड हो है। ल just a minute, okay, just a minute हेर्दै गर्नु यसलाई है, म तपाईँलाई यतै राखिदिन्छु, जस्ट मिनट। पढ्नुभयो, बुझ्नुभयो केही? पढ्नुभयो, बुझ्नुभयो? एकदम सिम्पल ल्याङ्ग्वेजमा लेखेको छ, बुझ्नुभयो कि बुझ्नु भएन? तपाईँहरू इन्टरेक्टिभ हुनु पऱ्यो है, तपाईँहरूले एकोहोरो भएर हुँदैन, you should be interactive है। मैले यहाँ भुकेको भुकै गर्ने, तपाईँहरूले बुझ्नु भएन, तपाईँहरूले इन्टरेक्टिभ गर्नु भएन भने कामै छैन पढाएको।
मैले तपाईहरुले बुझ्नुभयो कि बुझ्नु भएन, मैले यहाँ एक्सप्लेन गरेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन भनेर भनेको होइन कि तपाईले यो पढेर बुझ्नुभयो कि बुझ्नु भएन भनेर सोधेको। हल्का बुझे, बुझेन सर। अरूले बुझ्नु भएको? कुन्दन अधिकारी नो। तपाईले यति सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखेको कुरा बुझ्नु भएन? ल नो प्रब्लम है, नो प्रब्लम। ल ल I will explain it, no problem. ल बुझ्नु भएन है पोइन्ट। तपाईँले क्लज ए त बुझ्नुभयो, सेक्सन 41 सबसेक्सन 1 क्लज ए त बुझ्नुभयो, बुझ्नु भएको छ है? बुझ्नु भएको छ है? ल यस, बुझ्नु भएको छ। टर्मिनोलोजी बुझिएन, नो प्रब्लम, टर्मिनोलोजी पनि हामी एक्सप्लेन गर्छौँ है। ल क्लज ए बुझ्नुभयो, अब हामी क्लज बीमा जान्छौँ। क्लज एले के भन्छ? रिभ्यालुएसन प्रफिट भयो भने नेट प्रफिटबाट त्यसलाई सेपरेट गर्ने र रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर राख्ने। पोइन्ट, एउटा पोइन्ट बन्यो है। कसरी एलोकेट गर्ने नेट प्रफिट, नेपाल राष्ट्र ब्याङ्कले नेट प्रफिट कसरी एलोकेट गर्छ भन्ने कुरा हो। नेपाल राष्ट्र ब्याङ्कले नेट प्रफिट कसरी एलोकेट गर्छ, how does Nepal Rastra Bank allocates net profit भनेर क्वेसन आयो भने यही लेखिदिने, यति लेखिदिने हो। 5 नम्बरमा आयो भने यति लेखिदियो, तपाईँको 5 मार्क्स आयो है। ल एलोकेसन हेर्दैछौँ हामीले, नेट प्रफिटको एलोकेसन कसरी गर्छ। फर्स्टमा रिभ्यालुएसन प्रफिट भनेर तपाईँले यो टर्म्स तपाईँलाई याद हुनु पर्यो। रिभ्यालुएसन प्रफिट भनेर, रिभ्यालुएसन प्रफिट भनेको के रहेछ? जुन एसेटसँग डिल गर्छ, एसेट्स अथवा गोल्डसँग, सिल्भरसँग, फोरेन करेन्सीसँग नेपाल राष्ट्र ब्याङ्कले डिल गर्छ, त्यसको भ्यालु के हुन्छ? फ्लक्चुएट हुन्छ हो। थ्रु आउट the year भ्यालुहरू fluctuate भइरहेको हुन्छ। त्यही बाई एन्ड सेल गर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कले त बाई एन्ड सेल गर्ने हो। त्यो फ्लक्चुएट हुने बाई एन्ड सेल गर्ने क्रममा के हुन्छ? प्रफिट र लस त क्रिएट हुन्छ, पक्का पनि प्रफिट र लस हुन्छ है। कुनै सामान किन्दा या बेच्दा प्रफिट र लस, यति दुईवटा कुराहरू मात्रै हुने हो। र त्यही कुरालाई चाहिँ केमा राख्ने हो? रिभ्यालुएसन प्रफिट र लस है, रिभ्यालुएसन प्रफिट र लस। ल रिभ्यालुएसन प्रफिट भयो भने चाहिँ नेट प्रफिटबाट सेपरेट गर्ने र हामीले अर्को फन्ड एउटा क्रिएट गर्छौँ अथवा नेपाल राष्ट्र ब्याङ्कले एउटा फन्ड क्रिएट गरेको हुन्छ रिभ्यालुएसन रिजर्भ फन्ड भनेर, यसमा लगेर राख्ने, यति हो कुरा है। त्यसपछि क्लज बीमा जाऊँ। यो बुझ्नुभयो, क्लज ए बुझ्नुभयो, क्लज बीमा जान्छौँ। 5% डिस्ट्रिब्युटेबल एमाउन्ट है, 5% अफ डिस्ट्रिब्युटेबल एमाउन्ट भनेको छ। Distributable amount of net profit बुझ्नुभयो कि बुझ्नु भएन? Distributable amount of net profit थाहा छ कि थाहा छैन तपाईँलाई? डिस्ट्रिब्युटेबल एमाउन्ट भनेको जुन प्रफिट एन्ड लस एकाउन्ट हामीले क्रिएट गर्छौँ, लास्टमा जुन फिगर निकाल्छौँ है, ट्याक्स एडजस्ट गरिसकेपछि, ड्यु ट्याक्सहरू सबै एडजस्ट गरिसकेपछि लास्टमा जुन एमाउन्ट निस्किन्छ त्यसलाई के भन्छौँ हामीले? Distributable profit. Distributable profit भनेको the profit which can be distributed to the shareholders है, the profit which can be distributed to the shareholders. Share होल्डरलाई distribute गर्ने प्रफिट भनेको ट्याक्सहरू सबै चार्जेसहरू कटाइसकेपछि जुन एमाउन्ट, फाइनल एमाउन्ट बाँकी रहन्छ, नेट प्रफिट है, net profit or profit after tax, profit after duties and tax है, यसलाई के भन्छौँ? डिस्ट्रिब्युटेबल एमाउन्ट भन्छौँ। Distributable amount is that amount which can be distributed to the shareholders. Nepal राष्ट्र ब्याङ्कको केसमा is there any shareholder? No है। नेपाल राष्ट्र ब्याङ्कको केसमा सेयर होल्डर कोही पनि छैन अथवा नेपाल सरकार नै सेयर होल्डर हो है, त्यसरी बुझ्नु यसलाई, ठिक छ। के भनेको छ? 5% डिस्ट्रिब्युटेबल एमाउन्ट भनेको यो एमाउन्टको डिस्ट्रिब्युटेबल एमाउन्टको 5% है। 5% of the distributable amount of net profit remained after separating as per section A है, remained after separating as per section A. ल हेर्नु, सेक्सन एमा के भनेको छ? रिभ्यालुएसन प्रफिट रिभ्यालुएसन रिजर्भ फन्डमा लाने भनेको छ। यहाँबाट यो नेट प्रफिट आएको हुन्छ, नेट प्रफिट कसरी कम्प्युट भएको हो भनेर नेट प्रफिटको बाइफर्केसन दिएको हुन्छ हो।
नेट प्रफिटको बाइफर्केसन दिएको हुन्छ। नेट प्रफिटको बाइफर्केसनमा चाहिँ एउटा के रहेछ? रिभ्यालुएसन प्रफिट भनेर रहेछ, रिभ्यालुएसन प्रफिट भनेर रहेछ है। र यो नेट प्रफिटबाट रिभ्यालुएसन प्रफिट हटाइसकेपछिको 5% चाहिँ के गर्ने रहेछ? Shall have to be kept in monetary liability fund, shall have to be kept in monetary liability fund. एउटा के थियो? Revaluation reserve fund. This is also a fund, reserve create गरेको छ। के नामले? रिभ्यालुएसन रिजर्भ फन्डको नामले फन्ड क्रिएट गरेको छ। अर्को फन्ड क्रिएट गरेको छ मोनिटरी लाइबिलिटी फन्ड। फन्डहरूको सबैको नेचर एउटै हुने हो, त्यो भनेको रिजर्भ राखेको हो, पैसा जम्मा गरेर राखेको हो। 5% of the distributable amount of the net profit remained after deducting revaluation profit shall be kept in monetary liability fund. That's it. एउटा चाहिँ रिभ्यालुएसन प्रफिट रिभ्यालुएसन रिजर्भ फन्डमा राख्ने है, अर्को चाहिँ 5% of distributable amount after deducting revaluation profit shall be kept in monetary liability fund. दुईटा पोइन्ट भयो है, दुईटा पोइन्ट भयो हो। यो point number 1, this one is point number 2। त्यसपछि अर्को के भनेको छ? The amount fixed by the board है, the amount fixed by the board so as not to be reduced from 10% in a general reserve fund. अर्को केमा राख्ने? पोइन्ट नम्बर 3, अर्को राख्ने जेनरल रिजर्भ फन्डमा। जेनरल रिजर्भ फन्डमा कति राख्ने? 10%, 5% है। जेनरल रिजर्भ फन्डमा कति राख्ने? 5%। एउटा 5% केमा राख्ने हो? एउटा 5% राख्ने हो मोनिटरी लाइबिलिटी फन्डमा। The amount fixed by the board so as not to be reduced from 10% रहेछ है, यो 10%, so as not to be reduced from 10% in general reserve fund. General reserve फन्डमा कति राख्ने रहेछ? 10%, मिनिमम 10%। अरू बाँकी चाहिँ के गर्ने भयो? बोर्डले डिसाइड गर्ने भयो है। बोर्डले 10% भन्दा कम राख्न पाएन, 10% भन्दा बढी राख्न पायो भनेको है। The amount fixed by the board so as not to be reduced from 10%, minimum 10% हो, त्योभन्दा माथि पनि राख्न पायो है। मिनिमम चाहिँ 10% राख्नु पर्यो। In what? In general reserve fund. एउटा राख्ने हो रिभ्यालुएसन रिजर्भ फन्डमा रिभ्यालुएसन प्रफिट, अर्को 5% राख्ने हो हाम्रो मोनिटरी लाइबिलिटी फन्डमा, अर्को 10% or more than 10% राख्ने हो केमा? जेनरल रिजर्भ फन्डमा। त्यसपछि point number 4, 5%, point number 4, 5% amount in financial stability fund. अर्को पनि फन्ड रहेछ, अर्को पनि फन्ड रहेछ, जेनरल रिजर्भ फन्ड जस्तै है, मोनिटरी लाइबिलिटी फन्ड जस्तै, रिभ्यालुएसन रिजर्भ फन्ड जस्तै अर्को पनि फन्ड रहेछ फाइनेन्सियल स्टेबिलिटी फन्ड, जहाँ चाहिँ 5% एमाउन्ट राख्ने रहेछ, 5% of the amount in financial stability fund, and the amount as fixed by the board shall be kept in net accumulated saving fund. ल, and the amount as fixed by the board shall have to be kept in net accumulated saving fund. अर्को पनि फन्ड रहेछ नेट एक्युमुलेटेड सेभिङ फन्ड। बुझ्नुभयो? And the amount as fixed by the board, यसमा चाहिँ पर्सेन्टेज दिएको छैन, बोर्डले फिक्स गर्ने भनेको छ है। पोइन्ट नम्बर 5, यसमा चाहिँ पर्सेन्टेज दिएको छैन, बोर्डले फिक्स गर्ने भनेको छ। And the amount as fixed by the board shall have to be kept in accumulated saving fund. Nepal राष्ट्र ब्याङ्कले प्रफिट डिस्ट्रिब्युट गर्ने त होइन, प्रफिट भयो भने कहाँ राख्ने रहेछ? सबै फन्डमा राख्ने रहेछ, एकुमुलेट गर्ने रहेछ, प्रफिटलाई फन्ड्सहरूमा बाइफर्केट गर्ने रहेछ है, डिस्ट्रिब्युट गर्ने रहेछ, एलोकेट गर्ने रहेछ। That's it, very simple, very simple. ल, are you getting it now? अहिले बुझ्नुभयो? अघि बुझ्नु नभएको कुरा अहिले बुझ्नुभयो, अहिले अघि नबुझ्नु भएको कुरा अहिले बुझ्नुभयो। नेपालीमा पनि क्लास हुन्छ, नेपालीको क्लास अब केही दिनमै स्टार्ट हुँदैछ है। नेपाली मिडियममा पनि क्लास हुन्छ, we are starting it very soon है, चाँडै स्टार्ट हुँदैछ नेपाली मिडियममा पनि। यो क्लास चाहिँ सेपरेट इङ्ग्लिस मिडियमको लागि मात्रै हो है, अलग्गै इङ्ग्लिस मिडियम र नेपाली मिडियमको कम्बाइन्ड क्लास होइन। बाहिर तपाईँहरूले पढ्नुभएको जस्तो सबैलाई एकै ठाउँमा राखेर इङ्ग्लिस मिडियम पनि नेपाली मिडियम पनि भनेर हामीले क्लास गराउँदै छैनौँ। हामीले पनि गराएको थियौँ, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको नेपाली इङ्ग्लिस भनेर गराएको थियौँ, त्यसमा प्रब्लमहरू क्रिएट भयो है। इङ्ग्लिस मिडियमको साथीहरूले नेपाली टर्म्स नबुझ्ने, नेपाली मिडियमको साथीहरूले इङ्ग्लिस टर्म नबुझ्ने, त्यही भएर हामीले अहिले चाहिँ separate batch for Nepali medium and separate batch for English medium. यो इम्पोर्टेन्ट छ है, यो इम्पोर्टेन्ट, यो बुझ्न इम्पोर्टेन्ट छ तपाईँहरूलाई, यो बुझ्न इम्पोर्टेन्ट छ तपाईँहरूलाई। अहिले बुझ्नुभयो है?
ल बुझ्नु भएको छ। त्यसपछि let's go to the next clause, clause C है। क्लज सीमा जाऊँ हामी। ल क्लज सीले के भन्छ? यत्रो धेरै कुराहरूलाई अहिले हामीले एकुमुलेट गरेर हेर्छौँ है। यत्रो धेरै कुराहरू जुन पढ्यो अहिले हामीले यसलाई एकुमुलेट गरेर हेर्छौँ कति बन्छ है। ल एकदम इजी तरिकाले बुझ्न सकिन्छ यसलाई है। यो तपाईँले सेन्टेन्समा पढ्दाखेरि तपाईँलाई यस्तो डिफिकल्टी फिल भएको अथवा कम्प्लेक्स रहेछ भन्ने फिल भएको, यसलाई हामीले ट्याबुलर फर्ममा लग्यौँ भने धेरै इजी छ है। यसलाई हामीले अहिले ट्याबुलर फर्ममा पनि हेर्छौँ, ट्याबुलर फर्ममा लग्यौँ भने यो धेरै इजी छ है। अब next clause, after the amount is apportioned as है appropriated, after the amount is appropriated as per section B. यो सेक्सन होइन, यो क्लज हो है, रङ लेखेको छ एक्टमा, यो कन्भर्टेड हो, यो क्लज हो है। This is not section, this is clause है। After the amount is appropriated as per clause B, clause B अनुसार एप्रोप्रिएट भएपछि भनेको है, क्लज बी अनुसार एमाउन्ट एप्रोप्रिएट भएपछि, after the amount is appropriated as per clause B, the board shall have to submit rest of the amount remained after the appropriating है, एप्रोसनमेन्ट होइन रहेछ, एप्रोप्रिएटिङ रहेछ है, have to submit rest of the amount remained after appropriating the amount to other funds from the rest of the saving to the government of Nepal. यति सबैमा एप्रोप्रिएट गरिसकेपछि है, एमाउन्ट एप्रोप्रिएट गरिसकेपछि बाँकी फन्ड चाहिँ कसलाई सबमिट गर्नुपर्ने रहेछ? बाँकी एमाउन्ट, बाँकी पैसा जति जम्मा छ, अब प्रफिटमा जति जम्मा देखिएको छ सबै प्रफिट एन्ड लस एकाउन्टबाट हामीले सबै फन्डमा त्यसलाई बाँडिसकेपछि जुन पैसा बाँकी रहेको हुन्छ त्यो बाँकी रहेको पैसा नेपाल सरकारलाई दिनुपर्छ भनेर लेखेको छ है। After the amount is appropriated as per clause B, the board shall have to submit the rest of the amount remained after appropriating the amount to other funds. यो त हामीलाई अहिले यहाँ एक्सप्लेन गरेको फन्ड भयो, अरू फन्डहरू पनि भएको हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले अरू फन्डहरू पनि क्रिएट गरेको हुन्छ। सबै फन्डमा एप्रोप्रिएट गरिसकेपछि बाँकी रहेको एमाउन्ट चाहिँ के गर्ने रहेछ? गभर्नमेन्ट अफ नेपाललाई के गर्नुपर्ने रहेछ? सबमिट गर्नुपर्ने रहेछ। गेटिङ it? बुझ्नुभयो? While allocating the amount to general reserve fund, अघि हामीले पढेको थियौँ जेनरल रिजर्भ फन्ड भनेर, यहाँ पढ्नु भएको थियो हो जेनरल रिजर्भ फन्ड भनेर। While allocating the amount in general reserve fund, an additional amount shall have to be appropriate to cover up the capital expenses है। While allocating the amount to general reserve fund, general reserve fund मा amount allocate गर्दा अथवा transfer गर्दा an additional amount shall have to be appropriated, additional amount पनि transfer गर्ने भनेर भनेको छ। For what? To cover up the capital expenses, ब्याङ्कको capital expenses cover गर्नलाई है। As well as refer to in annual budget है। क्यापिटल एक्सपेन्सेस एनुअल बजेटमा जुन क्यापिटल एक्सपेन्सेसहरू राखेको हुन्छ त्यसलाई पनि के गर्ने, त्यो एमाउन्ट पनि के गर्ने, जेनरल रिजर्भ फन्डमा ट्रान्सफर गर्ने है। While allocating the amount in general reserve fund an additional amount है, जेनरल रिजर्भ फन्डमा कति जाने हो? 10%, जेनरल रिजर्भ फन्डमा 10% जाने हो भनेको छ है। रिभ्यालुएसन रिजर्भमा लैसकेपछि बाँकी रहेको एमाउन्टबाट 10% जेनरल रिजर्भ फन्डमा जाने भनेको छ। त्यो 10% जेनरल रिजर्भ फन्डमा जाने बेलामा अथवा लग्ने बेलामा यहीँ पनि के भनेको छ भन्दा board as not to be reduce from 10%, 10% भन्दा कम राख्न पाएन, तर बोर्डले 10% भन्दा बढी पनि राख्न पाए जेनरल रिजर्भ फन्डमा भनेको छ। किन भनेको रहेछ यहाँ तपाईँलाई एक्सप्लेन गरेको छ। Reserve fund and additional amount shall have to be appropriated to cover up the capital expenses भनेपछि 10% मात्रै नभइकन बोर्डले डिसाइड गरे अनुसार यसलाई इन्क्रिज पनि गर्न सक्ने भयो, अथवा एडिसनल एमाउन्ट भनेको क्यापिटल एक्सपेन्डिचर कभर गर्नलाई पनि क्यापेक्स है, क्यापेक्स कभर गर्नलाई पनि के गर्नुपर्ने भयो, जेनरल रिजर्भ फन्डमा ट्रान्सफर गर्न सकिने भयो, एप्रोप्रिएट गर्न सकिने भयो। त्यसपछि सबसेक्सन 2, सबसेक्सन 1 सकियो, subsection 2, the amount of general reserve fund and accumulated saving fund can be use for the sake of, ल हेर्नु जुन जेनरल रिजर्भ फन्डमा हामीले पैसा राखेको छौँ, जुन प्रफिट एन्ड लस एकाउन्टबाट जेनरल रिजर्भ फन्डमा अथवा एकुमुलेटेड सेभिङ फन्डमा, एकुमुलेटेड सेभिङ एकाउन्टमा जुन पैसा राखेको छौँ, that amount can be use है for the sake of increasing the capital of the bank as well. ब्याङ्कको क्यापिटल इन्क्रिज गर्नलाई पनि त्यो एमाउन्ट अथवा त्यो फन्ड युज गर्न मिल्ने रहेछ है। Subsection 3, regarding the amount except what is allocated to the funds as per subsection 1 and subsection 2, it shall be as per provision made in the rule है। बाँकी एप्रोसनमेन्ट अथवा बाँकी एप्रोप्रिएसन चाहिँ के गर्ने रहेछ, shall be made as per the provision made in the rules है, रुलमा लेखे अनुसार।
रुल अथवा बाइलजमा लेखे अनुसार गर्न मिल्ने भनेर भनेको छ है। यो दिएको फन्ड्सहरू बाहेक अरू एमाउन्ट चाहिँ दिएको एमाउन्टहरूको, दिएको फन्ड्सहरूको त कति कति एप्रोसन गर्ने भनेर दिइसक्यो, कति कति एप्रोप्रिएट गर्ने भनेर दिइसक्यो। बाँकी एमाउन्ट चाहिँ it shall be made as per the provision made in the rules भनेर भनेको छ। बुझ्नुभयो? सिम्पल छ, त्यस्तो कम्प्लेक्स केही पनि छैन है। अब यसलाई तपाईँले आफैले समराइज गर्न पनि सक्नुहुन्छ, आफैले समराइज गर्न पनि सक्नुहुन्छ र I have summarize it for you है, I have summarize it for you. ल ल, एलोकेसन अफ नेट प्रफिट यति हो। हामीले जति अहिले 10-15 मिनट लगाएर पढ्यौँ यति हो। ल, अघि पढ्नुभएको कुरालाई यसलाई हेर्नु, तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? ल, बुझ्नुभयो है? Allocation of net profit, revaluation reserve fund, तपाईँले बुझ्नुपर्ने टर्म्स एउटा रिभ्यालुएसन रिजर्भ फन्ड, त्यसपछि मोनिटरी लाइबिलिटी फन्ड, त्यसपछि 3 नम्बरमा जेनरल रिजर्भ फन्ड, 4 नम्बरमा फाइनेन्सियल स्टेबिलिटी फन्ड र 5th नम्बरमा एकुमुलेटेड सेभिङ फन्ड। यति हो। यो टर्म्स चाहिँ तपाईँले याद गर्नु पर्यो है, यो टर्म्स तपाईँले याद गर्नु पर्यो। Allocation of net profit, net profit चाहिँ रिभ्यालुएसन रिजर्भ फन्डको बारेमा हेरौँ है। Amount equal to revaluation profit, त्यही भनेको अघि हामीले त्यही पढेको, amount equal to revaluation profit चाहिँ हामीले रिभ्यालुएसन रिजर्भ फन्डमा ट्रान्सफर गर्ने भनेको नेट प्रफिटबाट है। नेट प्रफिटबाट नेट प्रफिट हामीले निकालिसक्यौँ, नेट प्रफिट हामीले निकालिसक्यौँ है। नेट प्रफिटलाई कसरी एप्रोप्रिएट गर्ने भनेको छ, नेट प्रफिटलाई रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर राख्ने, तर कुन एमाउन्ट भन्दा amount equal to revaluation profit है, amount equal to revaluation profit, ठिक छ, amount equal to revaluation profit. त्यसपछि मोनिटरी लाइबिलिटी फन्डमा कति राख्ने? 5% of net profit after separating revaluation reserve fund है। यो सेपरेट गरिसकेपछि, रिभ्यालुएसन रिजर्भ फन्ड सेपरेट राखिसकेपछि त्यसको 5% of net profit, 5% of net profit after separating revaluation reserve fund केमा राख्ने हो? मोनिटरी लाइबिलिटी फन्डमा है। This is section 41 allocation of net profit. हामीले नेट प्रफिटको एलोकेसन हेर्दैछौँ। त्यसपछि जेनरल रिजर्भ फन्डमा कति राख्ने हो? 10%, minimum 10% or more as per board, minimum 10% or more as per board केमा राख्ने हो? जेनरल रिजर्भ फन्डमा नेट प्रफिटको 10% or more, minimum 10% हुनु पर्यो or it can be more. केमा राख्ने? जेनरल रिजर्भ फन्डमा। त्यसपछि फाइनेन्सियल स्टेबिलिटी फन्डमा 5% हो, फाइनेन्सियल स्टेबिलिटी फन्डमा 5%। त्यसपछि एकुमुलेटेड सेभिङ फन्डमा amount fixed by the board, accumulated saving फन्डमा चाहिँ amount fixed by the board है। त्यति तपाईँको एपोर्सन गरिसकेपछि, त्यति एप्रोप्रिएट गरिसकेपछि submit the amount to government of Nepal. त्यति गरिसकेपछि बाँकी रहेको जुन पैसा हुन्छ, बाँकी रहेको जुन फन्ड हुन्छ, त्यो चाहिँ कसलाई सबमिट गर्ने हो? गभर्मेन्ट अफ नेपाललाई। कसले? बोर्डले है। बोर्डले के गर्छ? सबमिट गर्छ गभर्नमेन्ट अफ नेपाललाई। वाइल एलोकेटिङ जेनरल रिजर्भ, अब जेनरल रिजर्भ एलोकेट गर्दाखेरि है, जेनरल रिजर्भ फन्ड एलोकेट गर्दाखेरि यहाँ minimum 10% or it can be more. Minimum चाहिँ 10% हो, बोर्डले डिसाइड गर्न सक्छ माथि लानलाई, तर तल ल्याउनलाई बोर्डले डिसाइड गर्न सक्दैन। मिनिमम 10% हुनु पर्यो, माथि लानलाई बोर्डले डिसाइड गर्न सक्छ है। त्यही जेनरल रिजर्भ फन्डमा ट्रान्सफर गर्दाखेरि चाहिँ while allocating to general reserve fund allocate additional amount to cover the capital expenditure है। क्यापिटल एक्सपेन्डिचर कभर गर्नलाई एडिसनल एमाउन्ट पनि एलोकेट गर्ने भनेको छ है। Other allocation shall be made as per the provision made in the rule. That's it, finished. ठिक छ, बुझेको छ? बुझेको छ है सर? बुझियो। नितिशा भट्टराई एकजनाले मात्रै बुझ्नुभयो है। विवेक गेवाली, सञ्जीव सिंह, तपाईँले अब आयो भने लेख्न सक्नुहुन्छ नि। नोट्स बनाउने तरिका थाहा पाउनुभयो, कसरी नोट्स बनाउने हो? एकचोटि पढिसकेपछि नोट्स बनाउनलाई सजिलो हुँदो रहेछ, थाहा भयो तपाईँहरूलाई? बनाउनु भएको छ? यसरी नोट्स बनाउनु भएको छ कि छैन? छैन। कुन्दन अधिकारी, नोट्स नै बनाउनु भएको छैन अहिलेसम्म? तपाईँहरूले वाट्सएप ग्रुपमा जोइन गर्नुभयो कि भएन? तपाईँहरूलाई वाट्सएप ग्रुपको नोटिफिकेसन पठाएको थिएँ, वाट्सएप ग्रुपमा जोइन गर्नुभयो? नितिशा सर मैले त यसलाई नै कपी गर्दैछु केही मिस नहोस् भनेर, त्यो पनि ठिक छ। तपाईँले केही मिस नहोस् भनेर यसलाई नै कपी गर्दै हुनुहुन्छ भने पनि that is very fine. तर नेक्स्ट टाइम हजुरले रिभिजन गर्दाखेरि तपाईँले one time study is not sufficient, एकचोटि पढेर हुँदैन है। नेक्स्ट टाइम तपाईँले स्टडी गर्दाखेरि प्रिसाइज बनाउँदै लिएर जाने हो। हरेकचोटि तपाईँले पुरै एक्टै सार्नुभयो भने यो लगभग तपाईँको समथिङ 200 र 300 पेजेसको होला टोटल है। सबै कुरा सार्न थाल्नुभयो भने तपाईँको त कतिवटा कपी बन्छ, कतिवटा कपी बन्छ। फर्स्ट टाइम नोट बनाउँदाखेरि यदि तपाईँलाई कन्फ्युजन छ, बुझ्नको लागि बनाउनु भएको हो, पुरै लेखेर बनाउनु भएको हो भने ठिक छ, तर यो सबै त एक्ट त एभाइलेबल छ नि त, बुकमा पनि एभाइलेबल छ, प्योर बेयर एक्ट, सबै बेयर एक्ट नै एभाइलेबल भएको बुकहरू पनि छ। तपाईँलाई मैले यो बेयर एक्टै पठाउँछु, यो सबै एक्ट नै तपाईँले पाउनुहुन्छ है। यसलाई नै तपाईँले नोट डाउन गर्नुभयो भने त्यो फाइदा भएन है। यसलाई नै तपाईँले ह्यान्ड टु ह्यान्ड सार्नुभयो भने फाइदा भएन है। तपाईँले यो क्लास जुन पढ्नु भएको छ, यो क्लास भोलि रिभिजन गर्ने बेलामा चाहिँ यस्तै खालको नोट बन्नु पऱ्यो, प्रिसाइज नोट बन्नु पऱ्यो। तपाईँले पुरै एक्टै सार्नुभयो भने त फेरि अर्को जुन एक्ट नेपाल सरकारले निकालेको छ, जुन कानुन नेपाल सरकारले निकालेको छ, त्यही कानुन तपाईँको कपीमा सार्नुभयो, केही फाइदै भएन तपाईँहरूलाई है। त्यही पनि पढिसक्नु भएपछि यत्तिकै सार्नु भएको नि होइन, यहाँ क्लास आइसकेर क्लास पढिसक्नु भएपछि पनि त्यसरी गर्नु भएन है, प्रिसाइज बनाउने, ठिक छ। यदि राइटिङ प्र्याक्टिसको लागि गर्दै हुनुहुन्छ भने त एकदम बेस्ट। एक्ट नै कपी गर्दैछु भन्नुभएको छ, एक्ट कपी नगर्नु है। तपाईँहरूलाई वाट्सएप ग्रुपको लिङ्क तपाईँहरूलाई एपमै आएको छ है, एपमै नोटिफिकेसन आएको छ। म तपाईँहरूलाई यहाँ अहिले पठाइदिन्छु, सेन्ड पनि गरिदिन्छु। वाट्सएप ग्रुपको लिङ्क तपाईँलाई एपमै आएको छ है। साथीहरूले जोइन गर्नुभएको छैन। तपाईँहरू एकदमै केयरलेस हुनुहुन्छ। यति केयरलेसनेसले चाहिँ काम गर्दैन है साथीहरू है, यो केयरलेसनेसले चाहिँ काम गर्दैन है। अलिकति एक्टिभ हुनुपर्छ है तपाईँहरू। अब यो तयारी गर्छु भनेर आइसक्नु भएपछि you should be more active.
ल म तपाईँहरूलाई यो ग्रुपको लिङ्क तपाईँहरूलाई म सेयर गर्छु है। ल ठिक छ, ठिक छ। तपाईँहरूले एपमा जानुभयो भने त्यहाँ तपाईँहरूलाई एपमा जानुभएपछि कोर्सभित्र जानुभएपछि जुन सिलेबस राखेको छ नि, माथि नै सिलेबस राखेको छ, सिलेबसको तल तपाईँहरूलाई वाट्सएप ग्रुपको लिङ्क छ है। सिलेबसको ठ्याक्क सिलेबसको तल वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छु, तपाईँहरूले त्यहाँबाट ग्रुपमा जोइन गर्ने है। प्रतीक्षा कार्की एपबाटै क्लास भइरहेको छ, एपबाटै क्लास भइरहेको छ। एप खोलेर हेर्नु पर्यो, नोटिफिकेसन हेर्नु पर्यो, लाइब्रेरीमा जानु पर्यो, लाइब्रेरीमा कोर्स एड भएको हुन्छ, लाइब्रेरीमा जाने, नोटिफिकेसन आउँछ, नोटिफिकेसन हेर्ने, एपबाटै क्लास भइरहेको छ। सबै साथीहरू एपबाटै जोडिनु भएको छ है। ल अविनाश शर्माले ग्रुपमा जोइन गरिसक्नु भएको छ, ठिक छ, भेरी गुड। ल बुझ्नुभयो, यो बुझ्नुभयो तपाईँहरूले है, यो बुझ्नुभयो। सेक्सन 41 हामीले बुझ्यौँ, allocation of net profit, net profit कसरी एलोकेट गर्ने रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ है। Allocation of net profit, net profit allocate गर्ने भएपछि नेट लस पनि त एलोकेट गर्ने होला, प्रफिट मात्रै एलोकेट गर्ने, लस केही नगर्ने त पक्कै होइन होला है। ल एलोकेसन अफ नेट लस तपाईँहरू आफै पढ्नु एकचोटि। ल ग्रुप जोइन गर्नु भएको छैन भने तपाईँहरू लाइब्रेरीमा जानुहोस्, त्यहाँ कोर्समा क्लिक गर्नु है, सिलेबस राखेको छ, फर्स्ट पेपर अथवा सेकेन्ड पेपर कुनैमा पनि होला, त्यहाँ सिलेबसको तल चाहिँ वाट्सएप ग्रुपको लिङ्क छ, हजुरले त्यो लिङ्क क्लिक गरेर हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है, ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। ठिक छ, क्लासमा हुनुभएको साथीहरूले, फर्मल क्लास जोइन गर्नुभएको साथीहरूले ल यो पढ्नुहोस् तपाईँहरूले है। एप एडुसफ्ट एकाडेमी हो, तपाईँहरूले जहाँ क्लास अहिले हेर्दै हुनुहुन्छ त्यही नामले छ है, एडुसफ्ट एकाडेमी। एपको नाम एडुसफ्ट एकाडेमी है, EDUSOFT ACADEMY, Edusoft academy. हामी धेरै लाइभ आयौँ है, अब लाइभ अफ गर्नुपर्छ है, अब युट्युबमा लाइभ नगर्ने क्लासहरू। ल पढ्नु है, यसलाई पढ्नु, म सोध्छु तपाईँहरूलाई बुझ्नुभयो कि बुझ्नु भएन।
ल बुझ्नुभयो है, एलोकेसन अफ लस पनि बुझ्नुभयो। मैले तपाईँलाई पढ्न टाइम दिएको छु है, तपाईँले यत्तिकै वेस्ट गर्ने होइन, पढ्ने, try to understand, write down गर्ने, लेखेर अन्डरस्ट्यान्ड गर्न सक्नुहुन्छ भने लेख्ने, you should try it yourself. तपाईँले आफैले गर्ने बानी बसाल्नुपर्छ है, आफैले पढ्ने, अन्डरस्ट्यान्ड गर्ने ट्राई गर्नुपर्छ है, ह्याबिट बनाउने हो त्यसलाई। मैले बुझ्दै बुझ्दिनँ, मैले आफैले पढेर त बुझ्दै बुझ्दिनँ भनेर हुँदैन है, तपाईँले आफैले पढेर बुझ्ने ट्राई गर्ने ह्याबिट बनाउने है, त्यसलाई प्र्याक्टिस गर्दै जानुभयो भने you will be use to it. ठिक छ। ल एलोकेसन अफ नेट लस, हामीले एलोकेसन अफ प्रफिट हेऱ्यौँ, त्यसपछि अब हामी हेर्छौँ allocation of net loss. If loss of the bank exceeds in comparison to the profit in any fiscal year है, लस अफ भनेको ओभरअल लस भयो भने भनेको है, fiscal year, the surplus net loss amount shall have to be allocated as follows. Loss भयो भने लस कसरी एलोकेट गर्ने भनेर दिएको छ है। Section 42 subsection 1 clause A, section 42 allocation of net loss subsection 1 clause A है। If revaluation, अघि हामीले रिभ्यालुएसन प्रफिटको कुरा गरेको थियौँ हो, अघि हामीले रिभ्यालुएसन प्रफिटको कुरा गरेको थियौँ, यहाँ पनि लसमा पनि रिभ्यालुएसन प्रफिटको कुरा छ है। ओभरअल लस भए पनि रिभ्यालुएसन प्रफिट त हुन सक्ने चान्स छ नि त, ओभरअल लस भए पनि रिभ्यालुएसन प्रफिट हुन सक्ने चान्स छ कि छैन? छ कि छैन? छ है। मैले ओभरअल मेरो कम्पनीले कुनै पनि एउटा सेक्टरमा चाहिँ प्रफिट डिराइभ गरेको थियो, कुनै पनि मैले सपोज 5वटा प्रडक्ट मैले मार्केटमा लन्च गरेको छु भने मेरो ओभरअल सबै फाइनेन्सियल्स हेर्दाखेरि म लसमा छु, तर मेरो एउटा प्रडक्टले प्रफिट दिएको छ है, त्यो प्रफिट हो रिभ्यालुएसन प्रफिट है। यहाँ मैले तपाईँलाई एक्जाम्पल दिएको है। If revaluation profit is included in the net loss, यदि नेट लसमा रिभ्यालुएसन प्रफिट पनि छ है, मैले प्रफिट एन्ड लस एकाउन्ट बनाएँ, प्रफिट एन्ड लस एकाउन्ट बनाउँदाखेरि मेरो लास्टमा लस आयो, नेट लस आयो है। यहाँ त मेरो प्रफिट फ्रम अपरेसन हो, नेट प्रफिट फ्रम अपरेसन यसरी हुनसक्छ। मैले यहाँ फेरि एक्सपेन्सेसहरू घटाएँ र मेरो के आयो, मैले ट्याक्सहरू घटाएँ, मेरो नेट लस आयो है। नेट लस आउँदा आउँदै पनि मेरो रेभिन्यू जुन रेभिन्यूको पार्ट छ, मैले रेभिन्यू गर्दाखेरि रिभ्यालुएसन प्रफिट हुनसक्छ, मलाई रिभ्यालुएसनबाट मैले नेट गेन गरेको हुनसक्छु नि होइन। If revaluation profit is also included in net loss, यो जुन नेट लस हामीले डिराइभ गरेको छ एमाउन्ट, यसमा रिभ्यालुएसन प्रफिट पनि इन्क्लुड भएको छ भने the revaluation profit shall have to be kept in revaluation reserve fund. Profit, net प्रफिटको केसमा है, नेट डिस्ट्रिब्युटेबल एमाउन्ट जुन नेट प्रफिट छ, नेट प्रफिटको केसमा पनि यदि रिभ्यालुएसन प्रफिट भएको छ भने रिभ्यालुएसन रिजर्भ फन्डमा फालेको थियौँ हामीले, र नेट लसको केसमा पनि रिभ्यालुएसन प्रफिट भएको छ भने कहाँ लाने रहेछ, रिभ्यालुएसन रिजर्भ फन्डमा लाने रहेछ। This is so simple. बुझ्नुभयो सर? मलाई यहाँ ल अर्कोमा जाउँ है, अर्कोमा जाउँ, यो बुझ्नुभयो है। ल, if revaluation loss is also included in the net loss, यो रिभ्यालुएसनको प्रफिटको कुरा भयो है, रिभ्यालुएसन प्रफिटको कुरा भयो। यदि रिभ्यालुएसन लस रहेछ भने है, मेरो गोल्ड सिल्भर मैले जुन प्राइस फ्लक्चुएसनको कुरा गरेँ तपाईँहरूलाई है, फोरेन करेन्सी जुन प्राइस फ्लक्चुएसनले मलाई रिभ्यालुएसन प्रफिट पनि हुनसक्छ, रिभ्यालुएसन लस पनि हुनसक्छ है, इयर एन्डमा फाइनेन्सियल प्रिपेयर गर्दाखेरि है। यहाँ के भनेको छ, if revaluation loss is also included, यदि रिभ्यालुएसन लस भएको छ र नेट लसमा इन्क्लुड भएको छ भने है, रिभ्यालुएसन लस भएको छ, यहाँ प्रफिटको केस थियो, अब यहाँ लसको केस छ। If revaluation loss is also included in the net loss, revaluation loss shall have to be written as loss in revaluation reserve fund. हामीले प्रफिट केमा राखेको थियौँ, रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर राखेको थियौँ। यदि रिभ्यालुएसन लस भएको रहेछ भने के लेख्नुपर्ने रहेछ, त्यसलाई loss in revaluation reserve fund भनेर राख्नुपर्ने रहेछ। बुझ्नुभयो? If revaluation loss is also included in the net loss, revaluation loss shall have to be written as, shall have to be written off, OFF हो है, रिटन एज होइन, have to be written off as loss in revaluation reserve fund. Hello, आएको छ आवाज? आउँछ? अविनाश शर्मा, तपाईँले अनम्युट गरेर एकचोटि बोल्न सक्नुहुन्छ? अनम्युट गर्ने अप्सन छ है तपाईँहरूको। मैले आवाज सुन्छु कि सुन्दिनँ भनेर, आएको छ कि छैन भनेर I just want to check it. कोही पनि, एनी वान? ल ओके, अविनाश शर्मा आवाज आएको छ है, you can mute it now, thank you. ल ठिक छ, बुझ्नुभयो है। भिडियो डिस्टर्ब भयो भन्नुभएको छ। भिडियो डिस्टर्ब भएको हो र आज किन यस्तो डिस्टर्ब भयो? हिजो अस्ति भएको थिएन है, यस्तो डिस्टर्ब त नहुनुपर्ने तपाईँहरूको क्लासको टाइममा फेरि स्पेसल्ली। भिडियो डिस्टर्ब किन भयो? अहिले ठिक छ? ल हेर्नुभयो, रिभ्यालुएसन लस छ भने रिभ्यालुएसन लसलाई कसरी राइट अफ गर्ने? Loss in revaluation reserve fund. If revaluation loss exceeds the amount remain in revaluation है, सपोज हामीले रिभ्यालुएसन रिजर्भ फन्ड छ हो, रिभ्यालुएसन रिजर्भ फन्ड छ हामीसँग है। If revaluation reserve loss is included in net loss, revaluation loss shall have to be written off as loss in revaluation reserve fund है। यसलाई राइट अफ गर्ने लस छ भने लस इन रिभ्यालुएसन घटाउने हो। If revaluation loss exceeds the amount remain in revaluation reserve fund, यदि रिभ्यालुएसन रिजर्भ फन्ड भन्दा पनि लस धेरै छ, सपोज रिभ्यालुएसन रिजर्भ फन्ड हामीसँग 100 रुपियाँ छ भने लस इन रिभ्यालुएसन कति रहेछ? 150। यदि यस्तो सिन छ भने if revaluation loss exceeds the amount remain in revaluation reserve fund, the surplus loss amount shall be written off as loss in the following fund and account in a sequence of priority. यदि त्यस्तो केस छ भने चाहिँ है, यदि रिभ्यालुएसन रिजर्भ 100 छ, रिभ्यालुएसन रिजर्भ 100 छ र रिभ्यालुएसन लस 150 छ हो, रिभ्यालुएसन रिजर्भ हामीसँग जम्मा 100 छ, रिभ्यालुएसन रिजर्भ जम्मा 100 छ, तर रिभ्यालुएसन लस चाहिँ कति छ? 150 छ। यसलाई कसरी एप्रोसन गर्ने भनेर भनेको छ, यसलाई कसरी एप्रोप्रिएट गर्ने भनेको छ भने it shall be written off as loss in following fund है, बाँकी फन्डबाट है, बाँकी जुन फन्डहरू छ बाँकी फन्डबाट यसलाई राइट अफ गर्ने भनेको छ है, बाँकी जुन फन्डहरू छ त्यो फन्डबाट राइट अफ गर्ने यो 50लाई भनेको छ है। कुनमा? इन अ सिक्वेन्स प्रायोरिटी है, दिएको सिक्वेन्स अनुसार है, account, fund and account, certain funds and accounts दिएको छ, त्यसकै सिक्वेन्समा चाहिँ के गर्ने? राइट अफ गर्ने भनेको छ। Are you getting it? ल हेर्नु, अब सिक्वेन्स हेरौँ हामीले है, के सिक्वेन्समा चाहिँ राइट अफ गर्ने रहेछ। Section 42 subsection 1 clause A clause B, clause B को sub clause 1, this is how you read sub clause है, क्लज बी को सब क्लज 1 है, 42 भित्र यो 1 हो, 1 भित्र ए बी हो, अनि बी भित्र यो 1 हो है।
डिस्टर्ब भएको छ आज है। ओके ठिक छ, आज यसलाई कन्क्लुड गरौँ अनि I will manage it tomorrow है, भोलि यसलाई म्यानेज गरौँला, ठिक छ। ओके ठिक छ। इन एकुमुलेटेड है, जुन हामीले 50 रुपिज जुन हाम्रो डिफ्रेन्स आएको थियो हो, सर्ट भएको थियो 50 रुपिज है, रिजर्भ फन्डबाट के कुन फन्डबाट सर्ट भएको थियो हाम्रो? रिभ्यालुएसन रिजर्भबाट है। रिभ्यालुएसन रिजर्भमा 50 रुपिज सर्ट भएको थियो भने त्यो 50 रुपिजलाई कसरी एप्रोप्रिएट गर्ने? In accumulated saving fund, accumulated saving फन्डमा up to the amount deposited in accumulated saving fund है, एकुमुलेटेड सेभिङ फन्डबाट त्यसलाई एप्रोप्रिएट गर्ने अथवा राइट अफ गर्ने। कति सेभिङ फन्डमा जति एमाउन्ट छ त्यति एमाउन्टले कभर गर्न सक्छ भने सेभिङ फन्डबाट त्यसलाई के गर्ने? एप्रोप्रिएट गर्ने है। In general reserve fund if loss amount remain after the adjustment in the accumulated saving fund as per subsection 1 है, जेनरल रिजर्भ फन्डबाट गर्ने if loss amount है। यहाँ एप्रोप्रिएट गर्दा पनि यदि लस रिमेन भयो भने, लस बाँकी रह्यो भने के गर्ने? एकुमुलेटेड सेभिङ फन्डबाट के गर्ने? जेनरल रिजर्भ फन्डबाट के गर्ने? त्यसलाई एडजस्ट गर्ने हो, एप्रोप्रिएट गर्ने। Shall be appropriated in general reserve fund if loss amount remain after adjustment in accumulated saving fund as per subsection, sub clause हो है, यो sub clause, subsection होइन, sub clause, this is sub clause है, this is not subsection, sub clause, sub clause 1 है। सब क्लज 1 अनुसार भएन भने, सब क्लज 1 अनुसार एडजस्टमेन्ट गर्दा पनि भएन भने केबाट गर्ने? जेनरल रिजर्भ फन्डबाट गर्ने है। इन क्यापिटल एकाउन्ट, अर्को थर्ड नम्बरमा capital account, if amount remains after adjustment in accumulated saving fund and general reserve fund as per sub clause 1 and sub clause 2, subsection होइन क्लज, यो दुईटैबाट भएन भने केबाट गर्ने? क्यापिटल एकाउन्टबाट गर्ने भनेर भनेको छ, ठिक छ। यसलाई सिम्पल तरिकाले यसरी बुझौँ है। यसलाई बुझ्नुभयो नि तपाईँले होइन, कसरी गर्ने भनेर बुझ्नुभयो, नेट लसलाई कसरी गर्ने भनेर बुझ्नुभयो। यसलाई अलिक सानो बनाएर हेऱ्यो भने मोस्ट प्रोभाब्ली बुझिन्छ होला है। ल बुझ्नु भएको छैन? I think there is sound है, साउन्ड आएको छ, आएको छैन र? आएको छ, sound is there. Are you guys getting it or not? यो टर्म्सहरूबाट अब युज टु हुनुपर्छ है, यो टर्म्सहरूबाट युज टु हुनुपर्छ। यो त अझै हामीले अझै धेरै पढ्नु बाँकी छ। बुझेको छ अविनाश शर्मा, आर्यन थापा, यस सर, ठिक छ। Let's move forward है, let's move forward. बुझेको छ है। अहिले कसरी अझै प्रिसाइज त्यहाँ हामीले बनाएको छौँ ट्याबुलर फर्म, हाम्रो जुन हामीले यहाँ पढेको हुन्छौँ, तपाईँहरूलाई मैले अहिले डिटेलमा भन्दैछु। यो ट्याबुलर फर्ममा जानुभयो भने अझै क्लियर हुन्छ है, ट्याबुलर फर्ममा एकदम सिम्पल ल्याङ्ग्वेजमा अझै क्लियर हुन्छ यसलाई, ठिक छ। हामी सबै एक्ट यसरी नै पढ्ने हो है, सबै एक्ट यसरी नै पढ्ने हो।
ल ल, Revaluation profit as per section A and revaluation subsection हो है यो, subsection A and revaluation loss as per subsection B है। बुझ्नु भएको छ नि? सबसेक्सन ए सबसेक्सन बी बुझ्नु भएको छ? यहाँ यो बुझ्नु भएको छ कि छैन? सबसेक्सनै हो नि यो, क्लज है, clause, section, subsection, clause, clause A and B, sorry this is not subsection, this is clause. यहाँ सब सेक्सन लेखेको रहेछ, this is clause है। Clause A and revaluation loss as per clause B as well as other loss have to be written as loss in accumulated saving fund. Shall have to be written off. Shall have to be written off as loss in accumulated saving fund है। अपरेसन एक्सेप्ट, बाँकी सबै अपरेसन, बाँकी सबै अपरेसन भनेको प्रफिट अथवा लस हुने अपरेसन्सहरू है। बाँकी सबै अपरेसनबाट कुन सेक्सन क्लज ए र clause B, revaluation profit, revaluation loss र अदर लस है, as well as other loss shall have to be written off as loss in accumulated saving fund. बाँकी लसहरू सबै केबाट गर्ने हो? एकुमुलेटेड सेभिङ फन्डमा एडजस्ट गर्ने हो है। बाहेक यो बाहेक, यो र यो बाहेक बाँकी सबै लसहरू के गर्ने हो? एकुमुलेटेड सेभिङ फन्डबाट एडजस्ट गर्ने हो। यो दुईटा बाहेक है। Operation except for the revaluation profit as per clause A and revaluation loss as per clause B as well as other loss shall have to be written off as loss in accumulated saving fund. Getting it? ल, त्यसपछि हामी जाउँ क्लज डीमा है, क्लज डीमा जाउँ है, clause D, clause D. If loss amount is more than, if loss amount, loss amount धेरै छ, if loss amount is more than the amount remained as deposit in accumulated saving fund है, सेभिङ फन्डमा भएको एमाउन्ट भन्दा लस धेरै छ भने the surplus loss है, यो सिक्वेन्समा एडजस्ट गर्ने, ठिक छ। Surplus loss, this is surplus loss हो, this is surplus loss. यो सरप्लस लसलाई चाहिँ यो सिक्वेन्समा एडजस्ट गर्ने है। कसरी एडजस्ट गर्ने? फर्स्ट केमा गर्ने? जेनरल रिजर्भ फन्डबाट गर्ने, up to the amount deposited in general reserve fund है। जेनरल रिजर्भ फन्डमा भएको एमाउन्टले कभर गर्न सक्छ भने जेनरल रिजर्भ फन्डबाट कभर गर्ने। यदि त्यो 50 रुपियाँ जेनरल रिजर्भ फन्डमा 40 रुपियाँ छ भने अब 10 कहाँबाट एडजस्ट गर्ने? 10 एडजस्ट गर्ने क्यापिटल एकाउन्टबाट। बुझ्नुभयो? त्यसपछि अर्को छ the government of Nepal shall bear the loss. अब यो सबै एडजस्टमेन्ट गरेर यदि लस आएको छ भने त्यो लस कसले बियर गर्ने? नेपाल सरकारले बियर गर्ने। नेपाल सरकारकै ब्याङ्क हो, केन्द्रीय ब्याङ्क, सेन्ट्रल ब्याङ्क। सबैबाट लस आयो भने के गर्ने? The government of Nepal shall bear the loss that could not be adjusted. Adjust हुन नसकेको सबै लसहरू के गर्ने? नेपाल सरकारले बियर गर्ने। ठिक छ, that's it. Allocation of loss पनि सकियो। यो यति कम्प्लेक्स जस्तो लाग्छ हो, यति कम्प्लेक्स जस्तो लाग्छ। Section 42 allocation of net loss complex हो जस्तो लाग्छ। मोस्ट प्रोबेबली तपाईँले यसरी अहिलेसम्म एक्ट कहीँ पनि पढ्नु भएको छैन होला र पढाइएको पनि छैन होला है। रिजर्भ फन्डमा पैसा छैन, रिजर्भ फन्डमा पैसा छैन, जिरो हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ। भएन भने चाहिँ केमा जाने? क्यापिटलमा जाने भनेको हो के। ल, यो हेर्दा यस्तो कम्प्लेक्स जस्तो लाग्छ नि होइन, अलिकता कन्फ्युजिङ हो कि सबै यसरी पढ्नलाई बुझ्न गाह्रो भएको हो कि भनेर भन्नुहुन्छ भने this is very simple. यसलाई तपाईँले भेरी सिम्पल तरिकाले कसरी पढ्ने, यत्रो धेरै कुरालाई यतिमा एडजस्ट भएको छ। हेर्नु, यतिमा हामीले एकुमुलेट गर्न सकेको छ। यति हेर्नुभयो भने सक्यो। Allocation of net loss, loss भयो भने है, प्रफिटभन्दा धेरै लस भयो अथवा नेट लस भयो भने, लस भयो भने कसरी एडजस्ट गर्ने, एडजस्टमेन्ट हो यो। यो बुझ्नको लागि मात्रै है, तपाईँले बुझ्नलाई मात्रै हो है।
लस छ भने सबैभन्दा पहिला रिभ्यालुएसन, यदि रिभ्यालुएसन प्रफिट छ भने है, लस हामीले कसरी एडजस्ट गर्ने? यदि रिभ्यालुएसन प्रफिट छ भने है, रिभ्यालुएसन रिजर्भ फन्डमा ट्रान्सफर गरिदिने रिभ्यालुएसन प्रफिटलाई। त्यो रिभ्यालुएसन है, नेट लसमा रिभ्यालुएसन प्रफिट इन्क्लुड भएको छ भने है, revaluation profit if included in net loss should be kept in revaluation reserve fund हो। रिभ्यालुएसन प्रफिट भएको छ भने त्यसलाई कहाँ लगेर राख्ने? रिभ्यालुएसन रिजर्भ फन्डमा लगेर राख्ने। त्यही पढेको हामीले फर्स्ट पोइन्ट। त्यसपछि रिभ्यालुएसन लस छ भने के गर्ने है, त्यो नेट लसमा रिभ्यालुएसन लस पनि छ भने के गर्ने? If included in net loss, revaluation loss should be written off as loss in revaluation reserve fund है। It should be written off as loss in revaluation reserve fund हो। बुझ्नुभयो? यदि रिभ्यालुएसन रिजर्भ फन्ड कम छ, थोरै छ, if revaluation loss is more than reserve fund है, रिभ्यालुएसन लस नै रिजर्भ फन्डभन्दा धेरै छ, ल बुझ्नु भएको छ? बुझ्नुभयो? यसलाई हामीले यही कुरालाई जुन हामीले अघि यहाँ पढ्यौँ है, यत्रो ल्याङ्ग्वेजमा पढ्यौँ अघि हामीले एलोकेसन अफ नेट लस, यही ल्याङ्ग्वेजमा पढेको कुरालाई हामीले ट्याबुलर फर्ममा राखेको हो। यहाँ केही फरक छैन, यही ल्याङ्ग्वेजमा पढेको कुरालाई हामीले के गरेको, ट्याबुलर फर्ममा राखेको। This is for our understanding, यो बुझ्नको लागि हो। ल मैले तपाईँलाई भनेको छु नोट बनाउँदाखेरि तपाईँहरूले यसरी नै बनाउने हो है। ल यदि नेट लसमा रिभ्यालुएसन प्रफिट छ भने रिभ्यालुएसन प्रफिटलाई रिभ्यालुएसन रिजर्भ एकाउन्टमा लगेर फालिदिने। यदि नेट लसमा रिभ्यालुएसन लस छ भने रिभ्यालुएसन लसलाई के गर्ने, रिभ्यालुएसन रिजर्भ फन्डबाट राइट अफ गर्ने। यदि रिभ्यालुएसन रिजर्भ फन्डमा कम पैसा छ, रिभ्यालुएसन लस भन्दा पनि रिभ्यालुएसन रिजर्भ फन्डमा कम पैसा छ भने के गर्ने, यो सिक्वेन्समा एडजस्ट गर्ने, त्यसलाई यो सिक्वेन्समा एडजस्ट गर्ने। यही पढेको अघि हामीले हो, यही पढेको, यो सिक्वेन्समा एडजस्ट गर्ने त्यसलाई। फर्स्टमा एकुमुलेटेड सेभिङ फन्डबाट एडजस्ट गर्ने, त्यसपछि अझै बाँकी रह्यो भने जेनरल रिजर्भ फन्डबाट एडजस्ट गर्ने, अझै बाँकी रह्यो भने क्यापिटल एकाउन्टबाट एडजस्ट गर्ने हो। भयो, रिभ्यालुएसन लसको केस भयो। त्यसपछि हाम्रो के आयो, अदर लस, अरू लस छ भने write off as loss in accumulated saving fund है, एकुमुलेटेड सेभिङ फन्डबाट राइट अफ गर्ने। अरू लस छ भने एकुमुलेटेड सेभिङ फन्डबाट राइट अफ गर्ने है। एकुमुलेटेड सेभिङ फन्डमा पनि लसभन्दा कम एमाउन्ट छ है, त्यो लसभन्दा कम एमाउन्ट छ, अरू लसभन्दा कम एमाउन्ट छ एकुमुलेटेड सेभिङ फन्डमा है। एकुमुलेटेड सेभिङ फन्डमा पनि कम पैसा छ, loss more than deposit in accumulated saving fund है, डिपोजिटभन्दा लस धेरै छ भने loss more than deposit in accumulated saving fund है, धेरै छ भने के गर्ने, यो सिक्वेन्समा राइट अफ गर्ने, यो सिक्वेन्समा त्यसलाई के गर्ने, एडजस्ट गर्ने अथवा राइट अफ गर्ने। Write off in the following funds and account in the sequence, पहिला जेनरल रिजर्भ फन्डबाट राइट अफ गर्ने, त्यसपछि क्यापिटल एकाउन्टबाट राइट अफ गर्ने हो। त्यसपछि पनि लस आयो भने के गर्ने, त्यसपछि पनि लस छ भने के गर्ने, त्यो लस नेपाल सरकारलाई ट्रान्सफर गरिदिने। कसले बियर गर्ने रहेछ लस, गभर्नमेन्ट अफ नेपाल हो, नेपाल सरकारले लस बियर गर्ने रहेछ। This is so simple. यत्रो प्रोसेसबाट पनि एडजस्ट हुन सकेन भने लस कसलाई ट्रान्सफर गर्ने? नेपाल गभर्नमेन्टलाई ट्रान्सफर गर्ने। ठिक छ? Getting it? गाह्रो भएको छ बुझ्न? यो त हामीले केही पढेकै छैनौँ है, यो केही पनि पढेको छैनौँ हामीले। ठिक छ? के बुझ्नुहोस् भन्दा we have not studied anything, केही पनि पढेको छैनौँ भनेर बुझ्नुहोस् तपाईँहरूले। ल बुझ्नुभयो यसलाई है। ल त्यसपछि एनुअल बजेट है, the board shall prior to the beginning of each fiscal year है, each fiscal year approve the estimated budget of income and expenditure and the programs for upcoming fiscal year है। बोर्डले के गर्ने रहेछ? बजेट एस्टिमेटहरू एप्रुभ गर्ने रहेछ है। The board shall prior to beginning of each financial year approve the estimated budget, approve गर्ने रहेछ है। एप्रुभ, बोर्डले के गर्ने रहेछ? बजेट एप्रुभ गर्ने रहेछ। बोर्डले बनाउने रहेछ भन्नुहुन्छ भने होइन, बोर्डले एप्रुभ गर्ने रहेछ है। Board shall prior to the beginning of each financial year fiscal year approve the estimated budget of income and expenditure and the program for upcoming fiscal year है। Board may evaluate and amend the approved budget. बोर्डले के गर्ने रहेछ? बोर्डले बजेट बनाउने हो, बजेट बनाउने हो बोर्डले होइन, के गर्ने रहेछ? एप्रुभ है, बोर्डले एप्रुभ गर्ने है। अनि बोर्डले एमेन्ड पनि गर्न सक्यो, एप्रुभ बजेटमा बोर्डले एमेन्ड पनि गर्न सक्ने रहेछ इन इच 3 मन्थ्स है। In each 3 months board may evaluate and amend the approved budget in each 3 months on the basis of actual position and matters that can be estimated है। एक्चुअल पोजिसन हेरेर and matter that can be estimate गर्न सक्ने छ भने एस्टिमेट पनि गरेर in each 3 month the board may evaluate and amend the approved budget. Approve भएको बजेटलाई पनि बोर्डले के गर्न सक्ने रहेछ? एमेन्ड गर्न सक्ने रहेछ अथवा बजेट्समा चेन्जेसहरू ल्याउन सक्ने रहेछ है। Such budget shall be sent to the government of Nepal for information है। Government of Nepal for approval होइन, government of Nepal for information, जानकारीको लागि। एप्रुभ कसले गर्ने हो है। The board shall prior to beginning of each fiscal year approve the estimated budgets of income and expenditure and the program for upcoming fiscal year. The board may evaluate and amend the approved budget in each 3 months on the basis of actual position and the matter that can be estimated. Such budget shall be sent to the government of Nepal for information. All right. ल, that's all for today है। Thank you so much everyone. जति पनि साथीहरू अहिले क्लासमा हुनुहुन्छ सबैजना साथीहरूलाई रेगुलर क्लास एटेन्ड गर्न म रिक्वेस्ट गर्छु प्लिज। तपाईँलाई भन्दैछु, मैले यतिचोटि भनिसकेँ, मलाई त केही पनि मतलब हुनुपर्ने कुरा होइन, यो म्याटर होइन। यो तपाईँले फी पेमेन्ट गरिसक्नुभयो, भइसक्यो है, फी पेमेन्ट गर्नुभयो भयो, यो मलाई म्याटर गर्ने कुरा होइन। But I am still insisting you, जति पनि साथीहरू जोइन गर्नुभएको छ please be regular on class है। क्लासमा चाहिँ तपाईँहरू रेगुलर आउनुपर्छ, ठिक छ। क्लासमा रेगुलर आउनु भएन भने हामीले पास पर्सेन्टेज कसरी इन्क्रिज गर्ने है। तपाईँ क्लासै जोइन गर्नु भएन, फी पेमेन्ट गर्नुभयो, सक्यो भनेर बस्नुभयो भने घाटा तपाईँलाई मात्रै होइन, घाटा हामीलाई मात्रै होइन, तपाईँलाई पनि हो है। धेरै घाटा तपाईँलाई हो। तपाईँले फी पे गर्नुभयो, सक्यो हामीलाई त। तपाईँलाई अहिले थाहा हुँदैन यो कुराहरू, यो कुराहरू सरले कति बोल्छ जस्तो लाग्छ होला, यो कुराहरू त अहिले थाहा हुँदैन। जब एक्जाम आउँछ नि, तपाईँहरू एक्जाम टाइम आउँछ, यदि सिरियसली लिनुभएको छ भने यो चिजहरूलाई यो चिजहरूलाई, यो प्रिपरेसन क्लासलाई यदि सिरियसली लिनुभएको छ अथवा आफ्नो ब्याङ्किङ करियरलाई सिरियसली लिनुभएको छ भने एक्जाम टाइममा बल्ल फिल गर्नुहुन्छ त्यो प्रेसर है। एक्जाम टाइममा त्यो प्रेसर फिल नगर्नलाई चाहिँ अहिलेदेखि नै रेगुलर क्लास एटेन्ड गर्नु, रेगुलर नोट्स बनाउनु, क्लास मिस नगर्नु भनिरहेको हो मैले। फी पेमेन्ट गरेपछि पास हुन्छु भन्ने साथीहरूलाई त I don't count them है। जो सिरियसली प्रिपेयर गर्ने हो तपाईँहरू चाहिँ रेगुलर क्लासमा उपस्थित हुनु पर्यो है, रेगुलर क्लासमा उपस्थित हुनु पर्यो, ठिक छ। ल, thank you so much guys, thank you so much for being in the class. That's all for today है। आजको लागि हामी यति नै गर्छौँ। बाँकी session will be continuing it tomorrow same time at 6:30। म 6:30मै आउँछु, भोलि पनि 6:30मै आउँछु र तपाईँहरूको रेगुलर क्लास चाहिँ 7 बजेबाट सुरु हुन्छ, 7 PM सुरु हुन्छ है। एन्ड वान मोर थिङ, तपाईँहरूको भ्याकेन्सी एनाउन्समेन्ट पछि यो क्लास तपाईँहरूको दुईवटा सिफ्ट हुन्छ क्लासको है, 2 classes per day, 2 classes per day, एक दिनमा दुईवटा क्लास हुन्छ। तपाईँले त्यसको लागि टाइम निकाल्नुपर्छ है। सर म त कलेज जान्छु, मैले पढ्न भ्याउँदिनँ भनेर हुँदैन। You should spare your time है, टाइम निकाल्नुपर्छ। तपाईँहरूको कलेज डिस्टर्ब हुने गरी क्लास एनाउन्स गर्दैनौँ, but you should be ready है, you should be ready for that, ठिक छ। That's all for today. Thank you so much for joining. Have a very good night and take care. ल, if you have anything to ask me, you can ask है, you can unmute yourself and ask if you have anything to ask. मर्निङको class not yet decided, अहिले डिसाइड भइसकेको छैन होइन। मर्निङमा मोस्ट प्रोबेबली मर्निङमा क्लास गर्न गाह्रो किन छ भन्दा मेजोरिटी अफ the स्टुडेन्ट्सहरू, साथीहरू, फ्रेन्ड्सहरू कलेज गोइङ पनि हुनुहुन्छ, त्यही भएर मर्निङमै क्लास राख्न चाहिँ अलिकता ठिक पनि हुँदैन। Later on I mean class, morning class तपाईँहरूको कलेज सकिसकेपछि चाहिँ will manage the time है, will manage the time later on, ठिक छ। तपाईँहरूको कलेज टाइम चाहिँ डिस्टर्ब हुँदैन